कार्यकालमा अब घोषणापत्रको लगभग मेन मुद्दाहरू त सकियो होइन, यो चाहिँ मैले गरेँ अथवा हाम्रो मेरो समूह, मेरो नेतृत्वको समूहले गर्यो अथवा हामीले गऱ्यौँ भनेर गर्व गर्न लायक अहिले नसमेटिएका विषय केही छन्?
यसमा के छ भने एउटा हामी चाहिँ एउटा निकुञ्जको छेउमा छौँ। निकुञ्ज बफर जोन क्षेत्रहरू छ। उहाँहरूसँग पनि हामीले कुनै पनि हाम्रा धार्मिक ठाउँहरू, सांस्कृतिक ठाउँहरू ती क्षेत्रहरूमा काम गर्दाखेरि हामीले समन्वय गरेर काम गर्न सकेका छौँ। र अर्को कुरा हामीले सङ्घीय प्रदेश सरकार, प्रदेश सरकारसँग पनि हामीले समन्वय गरेर धेरै योजनाहरू ल्याउन हामी सफल भएका छौँ। त्यहाँ हाम्रा आफ्नो भाइचारा साथीहरूसँग हामीले सिक्ने सिकाउने कुरामा समन्वय गर्ने कुरामा ल्याउन सकेका छौँ। त्यही उदाहरणमा लागि चाहिँ अहिले हामीले जर्मन हस्पिटल सफल भयौँ होइन, त्यस्तै किडनी फाउन्डेसन सफल भएछौँ र बाटाघाटाहरूको माग धेरै थियो, हामीसँग स्रोत साधन सीमित थियो, तैपनि हामीले चाहिँ त्यो खालको चाहिँ निकायहरूसँग समन्वय गरेर त्यहाँबाट पनि सपोर्ट लिएर हामीले यो ठोस उपलब्धि देखाउन सकिरहेछौँ। र त्यस्तै गरी हामीले कृषिमा एउटा ठुलो चाहिँ कृषिमा बजार चाहिँ हामीले 8 करोड रुपियाँ चाहिँ विनियोजन गर्न लाग्यौँ सरकारलाई, त्यो अहिले निर्माणको धनमा छ। यस्तो निकायहरू गर्न खोजेका छौँ र यो कामले हामी अगाडि बढ्छौँ। महानगरसँग हामीले समन्वय गरेर साझेदारीमा धेरै ठाउँ गएका छौँ र केही विकासहरूमा हामीले राम्रो खालको सहयोग लिएर कोअर्डिनेसन गरेर सदुपयोग गर्न सकेको छौँ भन्ने कुरामा हामीलाई गर्व लागेको छ।
हजुर, सदुपयोग हजुर।